देखेका व्यवहारिक कठिनाइका कुराहरू जस्तै निजी वन क्षेत्रमा रहेको संरक्षित काठहरू, रुखहरू काट्न पाउने नपाउने विषयमा पनि ध्यान पुग्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने निजी क्षेत्रमा रहेका थुप्रै व्यवहारिक रूपमा त्यो कठिनाइ छ। नागरिकले त्यसलाई एउटा आम्दानीको रूपमा पनि र अधिकारको रूपमा पनि त्यसलाई व्याख्या गर्नुपर्छ जस्तो लाग्छ र नीति निर्माण गर्नुपर्छ भन्ने कुरा मेरो एउटा त्यो रह्यो। र विशेष गरेर मलाई कृषि क्षेत्रमा बजेट घटेकैमा मलाई पहिलेदेखि नै चिन्ता र चासो मैले उजागर गर्दैछु, भन्दै आएको पनि छु। यसपटक पनि घटेको छ र नयाँ सरकारले त्यति धेरै गर्न सक्छ जस्तो लाग्दैन। व्यवहारिक कुरा बाहिर भन्नै पर्छ, किनभने बाहिरी प्रचारात्मक मात्रै हुनु भएन, व्यवहारमा इम्प्लिमेन्ट गर्ने कुरा त योजना नै हो। किनभने पुँजीगत खर्च र चालु खर्चलाई हेर्दाखेरि त्यति धेरै उत्साह छैन। त्यसैले गर्दाखेरि यही भएकोलाई पनि उपभोग गराउन मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले यो नयाँ यत्रो शक्तिशाली सरकारको मन्त्रीहरू किन मन्त्री जस्तो आफ्नो स्वाधिकार पनि चाहिँ अधिकतम प्रयोग गर्न नसक्नु भएको हो कि जस्तो मलाई लाग्छ। मैले व्यवहारिक रूपमा त्यो मन्त्रालयहरू घुम्न जाँदाखेरि पनि मैले देखेको र यसले के गराउँदैछ भने हामीले अङ्गीकार गरेको शासन प्रणालीभित्र नै खलल पुर्याउँदैछ। त्यसैले मेरो विशेष आग्रह के हो भने मन्त्रीज्यूलाई आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। मन्त्रालयभित्र तपाईँले बनाउने हो, कसैलाई काहीँ केन्द्रीकृत गरेर बजेट र योजनाहरू बनाउन हुँदैन। त्यो कुरा देखिँदैछ। यसले यो हाम्रो कृषि र यो वन र यो हाम्रो निहित मन्त्रालय अन्तर्गतको विभागको कुरा मात्रै, विषयको कुरा मात्रै होइन, हाम्रो सम्पूर्ण राजनीतिकै विषयमा पनि प्रश्न चिन्ह उठ्दैछ। यसमा सबै मन्त्रीहरू पनि गम्भीर भएर लाग्नुहोस् र नेतृत्वलाई आग्रह गर्नुहोस् र जबरजस्त तपाईँहरूको प्रस्तुति हुनुपर्छ भन्ने यसै समिति मार्फत म कुरा राख्न चाहन्छु। त्यसैले गर्दा अर्को कुरा के हो भने तपाईँहरूले यो मन्त्रालय, विषयगत मन्त्रालय, वन मन्त्रालयले गर्दै गरेको कुरा कहाँ पनि हामीले चाहिँ त्यसलाई चाहिँ रिजल्ट कता आयो भनेर हेर्ने के हो भने 77वटा जिल्लामा जिल्ला अन्तर्गतका वन कार्यालयहरू छन्। वन कार्यालयहरू कतिको फिट छन् त, कतिको प्रगति हुँदैछन् त, कतिको हामी चाहिँ त्यहाँ हाम्रो ल्याबोरेटरीहरू स्थापित गर्न सकेका छौँ र कतिको क्षमता विस्तार भएको छ भन्ने कुराको पनि लेखाजोखा आउनु पर्यो। र समग्रमा धेरै कुराहरू पनि आएको छन्, बाँकी रहेका कुराहरू अरू माननीयज्यूहरूले पनि भन्नुहुन्छ। मैले छोटोमा यति नै भने टुङ्ग्याएँ। धन्यवाद।
एड गर्नुको लागि पनि भनिसक्नुभयो। र अहिले भर्खरै हालसालै चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत भरतपुर महानगरको यो जगतपुर एरियामा दुईजना आमा र छोराको चाहिँ एउटा जङ्गली हात्ती, धुर्मे नामक जङ्गली हात्तीको कारणले गर्दाखेरि मृत्युवरण गर्नु पर्यो। त्यसको लागि म दुःखद व्यक्त पनि गर्दछु र यो आवाज सदनबाट पनि गुन्जिएको थियो र त्यसको लागि चाहिँ चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय मन्त्री सविता गौतमज्यू गएर पनि त्यसको निरीक्षण गर्नुभयो। त्यसको लागि चाहिँ के के गर्न सकिन्छ भनेर तुरुन्तै गएर त्यसको निरीक्षण गरेर उहाँहरूलाई राहत र आगामी दिनमा के गर्न सकिन्छ यसलाई नियन्त्रण गर्न भनेर त्यसको लागि केही कदमहरू अगाडि चाल्नु भएर फेरि केही दिनमा हाम्रो कृषि मन्त्रीज्यू पनि त्यहाँ पुगेर त्यहाँ अनुगमन गर्नुभयो। त्यसको लागि म दुवैजना मन्त्रीज्यूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। यो जङ्गली हात्तीको कारणले अहिले जम्मा दुईजना आमा छोराको मात्र मृत्यु भएको होइन, यो आजसम्म 25 जनाको मृत्यु भइसक्यो एउटै जङ्गली हात्तीको कारणले। र अहिलेसम्म किन यसमा चाहिँ ठोस कदमहरू चालिएन, एउटा जङ्गली हात्तीलाई किन नियन्त्रणमा लिन सकेन, यसको लागि किन केही कदम चालेन? 25-25 जनाको मृत्यु भएपछि मात्र त्यो जङ्गली हात्तीको दारा काट्ने, त्यसलाई कलर जडान गर्ने बल्ल आएर गर्नु भएको छ होइन। र त्यसले पनि अझै अब के त्यहाँका जनताहरू सुरक्षित हुन सक्छन् त? त्यति गरेर पनि यसको चाहिँ के छ त, यो साँच्चैको सुरक्षित हुन सक्छन्? त्यसको पनि म यहाँ एन्सर माग्न चाहन्छु। किनभने एउटा कलर जडान गरेर र त्यो दारा काटेर मात्र मलाई लाग्दैन कि त्यहाँका जनताहरू चाहिँ सुरक्षित हुन सक्छन् भनेर है, यसको जवाब दिनु होला। र अर्को कुरा चाहिँ सामुदायिक वनको कुरा निस्किँदै गर्दाखेरि अघि नै माननीयज्यूले भन्नुभयो, हामीले स्कुल पढ्दादेखि सानै उमेरदेखि नै हामीले सुन्दै र पढ्दै आएको कुरा हो, नेपालको वन हरियो हरियो वन नेपालको धन भनेर हामीले पढ्दै आएको हो। तर अहिले चाहिँ के भन्छ भने हरियो धन नेपालको वन भन्ने जस्तो भएको छ के।
त्यो वनको काठहरू बेचेर हरियो पैसा, हरियो डलर कमाउने काम भइरहेको छ हैन। यसलाई पनि सम्बन्धित निकायहरूले चाहिँ समयमा नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो वन कार्यालयको नजिकै समिलहरू खोल्ने अनि त्यही वन कार्यालयको कर्मचारीहरूको मिलेमतोमा चाहिँ समिलहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काठहरू तस्कर गर्ने, धेरै मात्रामा तस्कर गर्ने अनि थोरै मात्रामा चाहिँ तस्कर भएको काठहरू चाहिँ हामीले नियन्त्रणमा लियौँ है भनेर चाहिँ वन कार्यालयमा थुपारेर राख्ने अनि त्यसपछि त्यो कुहाएर राख्ने। त्यसलाई चाहिँ त्यो कुहाएर राखेर मात्र भयो त जति समातेको छ त्यो समातेर राखेको काठलाई कार्यालयमा कुहाएर कालो बनाएर त भएन नि त। त्यसको लागि चाहिँ के थप नीतिहरू, के कार्ययोजनाहरू चाहिँ हामीले गर्नुपर्छ त्यो कुराहरू पनि स्पष्ट पारिदिनु होला। र सामुदायिक वनलाई चाहिँ हामीले आर्थिक रूपमा त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई चाहिँ एज अ पिकनिक स्पोटको रूपमा पनि हामीले बनाउन सकिन्छ र त्यो सामुदायिक वनहरूबाट चाहिँ त्यहाँ विभिन्न किसिमका जडीबुटी अनि त्यस्तै गरेर त्यहाँ फलफुल तरकारीहरू हामीले के के लाउन सकिन्छ त्यो लगाएर त्यसबाट पनि आर्थिक उपार्जन गर्न हामीले सक्छौँ। र त्यहाँका जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर हामीले एज अ औषधिको रूपमा पनि प्रयोग गरेर यसबाट पनि हामीले आर्थिक रूपमा चाहिँ त्यसलाई समृद्धि बनाउन सकिन्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।
देशमा लिएको हुनाले गाउँघरमा सबैतिर कृषि महिला र महिला चाहिँ वनसँग पनि जोडिएको, घाँस दाउरा गर्ने पनि महिला नै हो होइन, जङ्गली च्याउ सङ्कलन गर्ने पनि महिलै हो, कृषि खेतीपाती गर्ने महिला हो भनेपछि महिला किसानको बारेमा यहाँ विशेष सम्बोधन नगरिकन हुँदैन। यो 13वटा यो जति पनि विधेयकहरू बन्दैछ, म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि यहाँ रिक्वेस्ट गर्न चाहन्छु, यो सबैमा महिलाको कुरा चाहिँ राख्नुपर्छ। धेरै जनसङ्ख्यामा पनि महिलै धेरै र कृषिमा चाहिँ महिला धेरै भएको हुनाले महिलाहरू चाहिँ कृषिमा टोटल कृषिमा संलग्न जनसङ्ख्याको पनि 70% महिला चाहिँ अहिले कृषिमा संलग्न हुनुहुन्छ। उहाँहरूलाई मात्र सशक्तिकरण गर्न सक्यौँ भने यो जुन जलवायु परिवर्तनबाट हुने नराम्रो असरहरूदेखि लिएर यो बाढी पहिरोदेखि सबै कुरामा हामीले चाहिँ धेरै कुरा एड्रेस गर्न सक्छौँ है, महिला किसानहरूलाई चाहिँ सशक्तिकरण गऱ्यौँ, तालिम गऱ्यौँ भने। अनि अर्को कुरा मलाई यहाँ कोदो दिवस आउँदैछ मन्त्रीज्यू, यो गत सालदेखि पहिलो प्रथम कोदो दिवस हामीले मनायौँ होइन। कोदो भनेको यस्तो अन्न हो कि त्यो चाहिँ यो जलवायु परिवर्तनलाई सहन सक्ने, अनुकूलन गर्न सक्ने भनेकोले यो गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय का कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको पालामा कोदो दिवस घोषणा गरेकोले अहिले साउनको 16 गते आउँदैछ, हामीले पनि मनाएको थियौँ, त्यो पनि हामीले यहाँ मनाउँ। यहीँ कृषि समिति, कृषि मन्त्रालय, सरकार देशभरि नै यसको प्रचार प्रसार र यो कोदो धेरै राम्रो, न्युट्रिसनल भ्याल्यु पनि धेरै, पोषण पनि कोदोमा धेरै हुने, आइरनदेखि लिएर धेरै राम्रो र यो कम पानीमा पनि उत्पादन हुने हुनाले यो जलवायु परिवर्तनलाई समेत, परिवर्तनबाट हुने असरलाई समेत सम्बोधन गर्न सक्ने बाली भएकोले यो कोदो दिवस 16 गतेलाई हामी त्यसको लागि पनि तयारी गर्नु भन्न चाहन्छु। अनि एनडिएफपी पछि मलाई यहाँ एउटा कुरा अर्को छुटाउन नहुने कुराहरू जुन सिमसार क्षेत्र संरक्षणको कुरा आयो नि सर, त्यसमा हामीले यो पोखरीहरू बनाउने बेला पनि ट्याङ्की बनाउने बेला हामीले एउटा गरेका नन सिमेन्ट वाटर ट्याङ्कहरू बनाएको थियौँ क्या। त्यसमा सिमेन्ट प्रयोग नगरिकन हामीले त्यो पानी बनाउन चाहिँ पानीको ट्याङ्कीहरू बनाउँदा चाहिँ त्यो ठ्याक्कै एकदमै राम्रो, यो वातावरण मैत्री पनि होइन। अनि त्यो पानी ठुल्ठुलो पोखरीहरू सबैतिर बनाउने सबै प्रदेशहरूमा, अनि त्यसमा अहिले यो रेन वाटर हार्भेस्टिङ गर्नु पर्यो। यो रेन वाटर हार्भेस्टिङबाट अहिले त धेरै पानी परेको छ नि त, यो पानीलाई जम्मा गरेर त्यसलाई चाहिँ पशुलाई खुवाउनु पनि भयो, टोइलेटहरूमा युज गर्नुभयो, सिँचाइलाई भयो। त्यसैले यो नीतिमै राख्नु पर्यो, हामी सबैले रेन वाटर हार्भेस्टिङ गर्ने। अनि रिटेन्सनको लागि जुन यो ट्याङ्कीहरू बनाउने, पोखरीहरू बनाउने भन्नुभयो नि सर, यसमा पनि हामीले सकेसम्म सिमेन्ट प्रयोग नगर्दाखेरि वातावरण मैत्री पनि हुने भयो। अनि त्यसले चाहिँ त्यो रिजर्भायरको जुन हामीले पानी फेरि पुनर्भरण गर्नुपर्छ नि त। अहिले चाहिँ यो अहिले माइती घरमा यो पोखरी भएको कारण त्यही त हो नि। अब पहिला ढुङ्गा छ्याप्थे, अब हाम्रो भक्तपुरमा इँटा छ्यापेको थियो, पानी त्यहाँ शोषण भएर जान्थ्यो जमिनमा, त्यसले गर्दा वातावरण मैत्री पनि भयो, पोखरी पनि भएन नि त। अहिले यो पोखरी भएको मतलब त त्यहाँ नाल बनाएन, एक त सबै सिमेन्टेड भयो, अलकत्रा भयो, त्यहाँ पानी सोसेर जाने ठाउँ पनि भएन र जमिन मुनि पुनर्भरण पनि भएन कि। त्यही कारणले भक्तपुरमा पनि कति ठाउँमा सिमेन्टेड गरेको छ, ढलान गरेको छ भनेपछि त्यहाँको इनारहरू सुक्दै गएको छ, इनार पोखरीहरू सुक्दै गएको छ। जहाँनिर ढलान गरेको छैन, इँटा छ, वातावरण मैत्री छ, ढुङ्गा छ भने पानी शोषित भएर यसरी पोखरी पनि हुँदैन बाटोमा, अनि पुनर्भरण पनि भइराख्ने, इनार पनि नसुक्ने हुनाले यो पनि एउटा कुरा हो। अर्को चाहिँ यो बायो इन्जिनियरिङ गर्नु पऱ्यो सर। यो उसमा यो प्रेजेन्टेसनमा जियो इन्जिनियरिङ, बायो इन्जिनियरिङको कुराहरू आएन, भू संरक्षणको कुरा त आयो, तर कसरी गर्ने त भन्दाखेरि यो अहिले चाहिँ EIA नगरिकन बाटोहरू बनाउने बेला पहाडमा जथाभावी डोजर चलाएकोले त अहिले यत्रो पहिरो आइरहेछ। मुगलीमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ, त्यो टाइम टाइममा आइरहेको छ। त्यसको दिगो व्यवस्थापन, दिगो समाधान के हो त भन्दाखेरि हामीले अहिले बायो इन्जिनियरिङ जुन पहिलाको नलेज छ नि, परम्परागत नलेज भन्छ, इन्डिजिनियस नलेजलाई पनि युज गर्नु पऱ्यो। किन अहिले साइन्स एन्ड टेक्नोलोजी भनेर हामी साइन्सको पछि मात्र, टेक्नोलोजीको मात्र पछि लाग्दा हाम्रो आफ्नो भएको इन्जिनियरिङ जेन नलेजहरू छ नि, यो जुन बाढी पहिरो रोक्नेहरू, पकाइनु जस्ता रुखहरू रोक्ने, ब्याम्बो बाँस रोक्ने कुरा, नर्कट रोक्ने कुरा, यही इम्पोर्टेन्ट कुरा छ। तिनीहरूलाई चाहिँ हामी फेरि जेन इन्डिजिनियस नलेजलाई हामी रेस्पेक्ट गरौँ, त्यसलाई पनि इन्कर्पोरेट गरौँ भन्न चाहन्छु। अब अरू त अब यस्तै यस्तै हो महिलाको कुरा भने मैले यो बायो इन्जिनियरिङको कुरा चाहिँ एकदमै जोड दिएँ। धन्यवाद।
पहिला नारा लाग्थ्यो हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। अहिले कता कता धेरै वर्ष भयो, मलाई लाग्छ यो अहिले हराए जस्तो लाग्छ। हरियो वन यति पहिला यसको प्रचार प्रसार हुन्थ्यो, अब त्यो प्रचार प्रसार छैन यसको। त्यसकारण मलाई एउटा विज्ञले भेट्नुभएको थियो, उहाँले के भन्नुभयो भने नेपाल त कसरी बन्छ भने यति ढलेको सडेको यति वनहरू रुखहरू त्यो वनभित्र छन्, यदि त्यसलाई मात्र कन्जर्भेसन गर्यो भने वन मन्त्रालयले त्यसले नेपाललाई धनी बनाइदिन्छ। अब त्यो हामी देखेको छैन, नकाटेको वन त्यो ढलेकै ढलेको छ त्यहाँ जङ्गलमा, तर हामी हेरिराखेको छैन। त्यसलाई मात्र उपभोग गर्यो भने, त्यसलाई मात्र बिक्री गरिदियो भने नेपाल एउटा विकसित देश बन्छ जस्तो लाग्छ मलाई। अब तमाम कुरोहरू यसमा छ, त्यसकारण हामी यो गर्नु पर्यो। मलाई लाग्छ यो चलाको पनि हुनुपर्छ। मलाई 2067-68मा एउटा मापन आएको थियो विश्वको कि हर 5 मिनटमा 7 मिनटमा एउटा खेल्ने फिल्ड, खेल खेल्ने फिल्ड जस्तो वनहरू मासिराखेको छ। 2000 अब 68मै आएको थियो त्यो यसको रिपोर्ट। अब त्यो हेर्दाखेरि अहिले झन् भयावह छ। त्यसकारण यो जीवन रक्षाको लागि पनि वनलाई हामी संरक्षण गर्नुपर्छ। अनि कन्जर्भेसन, भू संरक्षणको कुरो आयो, भू संरक्षणले काम गरे जस्तो मैले देखिराखेको छैन। यो भूमि सम्बन्धी कन्जर्भेसन गर्ने, गाउँ गाउँमा गएर पोखरीलाई कन्जर्भेसन संरक्षण गरिदिने, राम्रो पोखरी बनाइदिने, त्यसले पनि पर्यटकीय दृष्टिकोणले मलाई लाग्छ यो राम्रो हुन्छ। अब अहिले वन मन्त्रीज्यूसँग मेरो अनुरोध छ, हामी विश्वलाई एउटा मापन गरौँ, हेरौँ, यो साल वन महोत्सव चाहिँ मनाउँ हामी। यो साल कसरी मनाउँ भने एक दिनमा नेपालले वन मन्त्रीज्यूकै अध्यक्षतामा कति वन लगाउन सकिन्छ प्रचार प्रसार गर्ने र पब्लिकमा पनि यो होड बचोस् कि एक दिनमा नेपालले, विश्वले कुन देशले सबभन्दा बढी वन लगाएको छ। यसपाला वृक्षारोपण वन मन्त्रीजीको अध्यक्षतामा हामी गरौँ, वन महोत्सव पनि मनाउँ। सबैभन्दा बढी वन करिब करिब एक दिनमा 8 लाख 10 लाख वृक्षारोपण वन हामी लगाउँ, त्यो मलाई लाग्छ एकदम राम्रो हुन्छ। त्यो रिपोर्ट गरौँ।
भूमिलाई किन अन्त लगेर राखियो, यो कृषि र भूमि सँगसँगै हुन्थ्यो, मन्त्रीज्यूले जवाफ दिनु होला। अब अहिले चाहिँ यो सुकुम्बासी समस्या समाधान आयोग र सिडिओको नेतृत्वमा वन कार्यालयलाई पनि राखेको छ। दशकौँदेखि 6 दशकदेखि मान्छे बसिरहेको छ, त्यहाँ खेती छ, त्यहाँ चाहिँ घर बस्ती आदि छ, तर नक्सामा त्यो चाहिँ अथवा हाम्रो बुझाइमा वन छ, हामीले के सिफारिस गरेका छौँ त्यो एउटा समस्या सिर्जना हुन सक्छ। अर्को चाहिँ पशु मानव द्वन्द्व हामी हात्तीको, बाँदरको, बँदेलको झेलिरहेका छौँ। वन रक्षकको कुरा गर्नुभयो, त्यो जनशक्ति कम छ हामीले बुझ्दा पनि, त्यही जनशक्ति प्रयोग गरेर एउटा वनतिर वन्यजन्तुले खाने आहाराको विकास गर्ने, अर्को वन्यजन्तुले नखाने आहारा बाहिर खेती गर्ने किसानले बसोबासमा, तेस्रो चाहिँ जस्तो अहिले मान्य सदस्यले पनि भन्नुभयो र यी जुन मानव रक्षक छन्, वन रक्षकहरू, उनीहरूको प्रयोग गर्यो। तिनवटा प्रविधि माध्यमबाट हामी केही न केही चाहिँ नियन्त्रण गर्न सकिन्छ होला, मार्न पाइँदैन। त्यसले गर्दा यो दृष्टिकोणबाट हामीले सोचेका छौँ कि छैनौँ? अहिले चाहिँ जुन विधेयक आउँदैछ यसमा तपाईँहरूले काम गरिरहनु भएको छ कि छैन? र मुख्य जोड चाहिँ यो 45% वन क्षेत्रमा चाहिँ वन बाहेक जैविक वनस्पति र जैविक विविधता छँदै छैन। अर्को चाहिँ यहाँ चाहिँ उत्पादन जडीबुटी लगायत अन्य सामुदायिक वन गरिबी निवारणसम्मको तपाईँहरूले अधिकार दिनुभएको छ। उत्पादन छैन, खाली छ। उत्पादन, उद्योग, रोजगार र अन्तर्राष्ट्रिय बजारसम्म सोच्ने गरी अब केही ल्याउने कि नल्याउने, यो रुख कटनीको बहुश्रृङ्खलालाई चाहिँ नियन्त्रण गर्ने, घटाउने भनिएको छ। र अहिले पनि त्यस्तो त छैन, देखिँदैन। तपाईँले त टिम्बर कर्पोरेसनकै तथ्याङ्क आदिहरू यहाँ प्रस्तुत गरिसक्नु। त्यसले गर्दा अलिकति फराकिलो सोचले एउटा त्यो कुहिएर काट्नुपर्छ भन्ने छैन, एउटा रुख काटेर त्यो 100 वर्षको रुख काटेर 20 वर्षको अरू देखिन्छ टन्नै। तपाईँले एउटा अतिक्रमण भन्नुभयो, अर्को त 52 सालदेखि हामी सामुदायिक वनमा गइसकेर चाहिँ एउटा सफल सामुदायिक वन भइसकेर सबैतिर किन गर्न सकेनौँ होइन? त्यसले गर्दा काट्ने नै, काट्ने, बेच्ने र यहाँ जस्तो मूल्य घटाउने कुरा गर्नुभयो, मलाई मजा लाग्यो। काठको नेपाल अझ सामुदायिक वनमा कङ्क्रिट बनाइरहेको छ, मूल्य सक्यो, मूल्य चाहिँ बढी छ अनि फेरि उताबाट आइरहेछ, हामी बेच्न सकिरहेको छैनौँ। वनबाट वन बचाएर, वातावरण बचाएर हामीले कमाउन सक्ने गरीको योजना के ल्याउन सकिन्छ अब कानुनमा यहाँहरूले सिफारिस गर्न पर्यो, हामीलाई भन्न पर्यो, हामी त्यस अनुसार काम गर्छौँ।